हामी चाहिँ अहिले बेतना सिमसारमा आएका छौँ बहिनीहरूसँग। बहिनीहरू चाहिँ अगाडि जाँदैछन् अनि हामी खाना खाएर भित्र जाँदैछौँ।
आमा, यो माछा हो?
यो चाहिँ ऊ रहेछ कछुवा।
कछुवा।
ए म त माछा भने।
कछुवा माछा होला, म त साँचो बुझ्नेको।
तेरी यो चाहिँ एउटा कछुवा रहेछ।
कछुवा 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 दाजु खिच्नु नि, भरे सार्नुपर्छ।
ल
हाम्रो त फोनै अफ हुन आँट्यो। यो कछुवाले माछा खाँदैन?
खै टाउको चाहिँ कति ठुलो निकालेको।
के त यो के भयो?
हल्लिन्छ, केही फरक पर्दैन बहिनी। वा कत्रो मुखहरू गराएको यिनीहरूले, कति ठुल्ठुलो रहेछ।
झन् ठुल्ठुलो आइरहेछ है।
यहाँ चाहिँ एउटा चिल रहेछ होइन, गिद्ध हो कि चिल हो होइन। टाउको चाहिँ जताबाट पनि घुमाउँदो रहेछ नि त। टाउको चाहिँ कस्तो घुमाउँदो रहेछ जतै ततै। यसको चाहिँ नेपाली नाम राजगिद्ध भनेर चाहिँ भन्दो रहेछ यसलाई चाहिँ नेपालीमा। नेपालमा यसलाई चाहिँ डङ्गुर गिद्ध भन्ने छ, अङ्ग्रेजी नाम चाहिँ हर्स के भन्दो रहेछ। यो चाहिँ म देखाउँदैछु है, परपट्टि छ। पानी चाहिँ कस्तो मजाले खाँदो रहेछ। पानी राखेको सेतो मुसाहरू राखेको रहेछ यहाँ चाहिँ। सुतिरहेछ बिचराहरू। कतै कराएर सुतिरहेको रहेछ। कान चाहिँ कति राम्रो छ हो। बिचरा भित्र बसिरहेको रहेछ। अनुहार चाहिँ मान्छेको जस्तो हुँदो रहेछ है। यसको चाहिँ नेपाली नाम चाहिँ रातो बाँदर रहेछ यता
तान लगेको अहिले एकछिन ढिलो भएको भए अहिले लान्थेँ फोन दिँदैन त। आइज हात तान
रहेछ। यस्तो मजाले बसेको रहेछ। नीलगाई। यहाँ चाहिँ एकदम रमाइलो रहेछ। हामीले चाहिँ चिडियाखानाको भ्रमण पनि गऱ्यौँ। माथि गाईहरू, त्यसपछि लिएर बाँदरहरू, चिलहरू सबै कुराहरू हामीले देखिसकेपछि फाइनली हामी चाहिँ अब फर्किँदैछौँ होइन। एकदम राम्रो रहेछ वातावरण चाहिँ, एकदम शान्त वातावरण हो, तर अलिकति व्यवस्था चाहिँ नभएको हो व्यवस्थित। म चाहिँ गएर सबको गाई पनि हेरेर आएँ, नीलगाई तर रहेछ बहिनी।
गाई थियो अस्ति नै मऱ्यो कि भनेको, तर मैले हेरेको देखिनँ अस्ति।
बहिनी त किन नघुम्नु भएको त बहिनीहरू?
गले अन्त
दुई तिनवटा उतै छ गाई।
यता भाइ चाहिँ
म त के घुम्नु, यहाँ घुमेको घुमेको।
सधैँ घुमेकै ठाउँ है।
बोलाउनु न।
हेलो ओ गाउँले आउँ न, आउँ न गाउँले, माछा ल्याउँ अलिक ठुल्ठुलो मारेर, माछा ल्याउँ न ठुल्ठुलो मारेर।
हजुर के अरे माछा त मार्ने हो, तर यहाँ होइन, खोलामा।
त्यो कत्रो कत्रो छ माछा।
हजुर खोलामा मार्नु जाने हो भाइ माछा। कति खान सक्छौ भाइले भन त माछा?
म 4-5वटा खाइहाल्छु नि मुङ्ग्री त। हो नि, नमस्कार भन्नु छ।
देखिए कसलाई? मलाई किन
अनि यत्रो घुमाउने ल्याउने अब स्पोन्सरै आफू भएपछि नमस्कार भन्नु परेन सोल्टी।
होइन, गाइड चाहिँ खास भाइले गरेको नि यहाँ त होइन, घुमाइदिनु भयो, यसको लागि धेरै धेरै धन्यवाद।
हो ल भयो सोल्टी भयो।
अनि अब चाहिँ कहाँ घुम्न जाने भाइ भोलि पर्सि?
यो अर्कोतिर जानुपर्छ, म लगिहाल्छु नि।
कता?
उता अब यो बेतना भयो, अब उता तालतलातिर जानुपर्छ।
हो अलि उता बस्नु न।
तालतलातिर।
तर घर चाहिँ कहाँ हो हजुरको?
र ए भनेपछि घुमाउन लग्ने अर्को ठाउँ चाहिँ कस्तो लाग्यो यहाँ घुमघाम?
राम्रो।
यो ठाउँ पहिलोचोटि होइन?
फर्स्ट टाइम हो।
फर्स्ट टाइम हो, रमाइलो लाग्यो है। खासै घुम्नु भयो भने त बहिनीहरू त आएर बसिदिनु भयो त किन हो?
घुमिरहेकै थियो नि दाजु।
र
यस्तो रहेछ नि त यहाँ नि, त्यसका बाद नि कहिले नकिन्नु पनि केही होइन कि, यो कहिले नबोक्नु पनि केही होइन क्या।
अनि भोलि चाहिँ कहाँ घुम्न जाने रे बहिनी र भाइ हामी?
भोलि कहाँ जाने? भोलि धरान।
ताल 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 आयो नि हो।
कहाँ?
हामी इटरी माथि।
इटरी माथि? ए त्यहाँ पनि राम्रो ठाउँ होला है।
50 रुपियाँ टेम्पो भाडा
राम्रो छ।
त्यस्तै छ।
ए भनेपछि त अझै हामी त थुप्रै दिन पो घुम्छौँ त भाइ होइन?
घुम्ने ठाउँ त कति छ नि, हाम्रो ठाउँ हो कि पशुको ठाउँ होइन, सोल्टी पूर्वको ठाउँ हो,
र भन्नु न अरू।
त्यस्तो ठाउँ हो सोल्टी।
अब चाहिँ घुम्ने यति मात्र हो कि अझै कोही ठाउँ घुमाइदिनु छ यहीँ वरिपरि आजलाई?
घुम्नु छ नि, अब उता उता जानुपर्छ सोल्टी। कस्तो कुरा गर्नु तपाईँ,
के के छ उता भन्नु त?
उता छ नि जानुपर्छ नि सोल्टी, बिर्सिसक्यो के के छ भनेको।
यहीँको बासिन्दा भएर थाहा हुँदैन।
यहाँको बासिन्दा चाहिँ यही हुनुहुन्छ।
लु भयो के सोल्टी, लु जाउँ न, तपाईँ मान्छे फटा जाउँ जाउँ न।
बोल्नु न भाइ बहिनीहरू गइसक्यो, उता अगाडि जाँदैछु, म चाहिँ पछाडिबाट जाँदैछु।
डराउँदैन कि हामीलाई टोक्न खोजेको दाजु अहिले? ऊ त्यहाँ हाँस जस्तै हुनु नि यार मान्छे नि, मान्छे त चुल्लुमा डुबाइहाल्छ त।
हुन्छ।
कस्तो राम्रो है दाजु भिडियो बनाउँदा त, वाउ सेम फिल्ममा जस्तो कस्तो खतरा देखेँ। उहाँ पर धेरै थियो नि तर पानीमा थिएन। ओहो दाजु उहाँ जाउँ न, ऊ आउनु न हेर्नु।
हो
उतालाई ब्यागमा हालेर आउनु
आमामा सुँगुरकै मुख जस्तो देखाउँछ त हौ।
एउटा ब्याग हालेर लानु नि
कत्रो छ त अनि गाउँ भित्र नि,
आमा हो नि
हेर्नु कत्रो
लडाइँ गरेर।
तैँले नभन्दा पनि यस्तो के
यो चाहिँ ऊ रहेछ। यो त स्टेबलाइजर चाहिँ लिनुपर्ने। चाहिँ हामी यो पोखरीको तल लास्टमा आएका छौँ। यस्तो राम्रो छ।
किन महँगो छ त चाहिँ?
यहाँ चाहिँ चराहरूको शालिग बनाएर राखेको रहेछ होइन। अनि यता पनि एउटा ठुलो छ, ठुलो कस्तो रानी जस्तो बनाएर राखेको चराको पनि आँसु है। हामी चाहिँ अहिले डुङ्गामा जाँदैछौँ, ड्राइभर चाहिँ गइरहेको, यता बहिनी हुनुहुन्छ। कस्तो लाग्यो बहिनी?
हजुर रमाइलो भएको छ दाजु। ओइ डुब्यो त अनि के भयो?
कहाँ नाटक नगर।
यस्तो दामी ठाउँमा पो आएछ, आज त स्वर्गीय आनन्द भएछ।
ओइ लु भयो। ओइ
पेला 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 पेला।
वाह, हामी त पानीको बिचमा पो छौँ। ड्राइभर हो नि त, उहाँले पनि चलाउँदै हुनुहुन्छ तल कुराले।
घुमो घुमो।
भनेपछि बहिनीलाई पनि चलाउन आउने रहेछ है।
अलिअलि सिकेको फर्स्ट टाइम हो।
एकदम ठिक छ।
लु भयो भयो, अब नघुमाउनु न भयो, कहाँ पुऱ्याएको फेरि? अब सिधा, अब अलिक उँभो उँभो,
आनन्द आउँदैछ।
शीतलतिर जानुपर्ने छ, पानी हामीले घामतिर
अलिक उँभो उँभो लाउनु न, उँभो उँभो लाउनु न।
भिडियो हो
भिडियो
यहाँ चाहिँ हाम्रो यहाँ तालिम हो,
हेलो
तालिम केन्द्र होइन, कहाँ छौँ रे हामी?
तालिम केन्द्र हुँदैछ यो हाम्रो।
बेतनाको सिमसार।
रमाइलो हुँदो रहेछ त है। अघि आउनु पर्ने कि हामी है,
अन्त नि अहिले पो याद भयो क्या यो घुम्छ भनेर। एकछिन
आनन्दले आउनु पर्ने रहेछ होइन। बहिनीलाई पनि देखाऊँ न,
देखिएको होला।
देखिरहेछ हाम्रो भाइ क्यामराम्यान। हामी बहिनी र म घुम्न आएको, उहाँ चाहिँ यहाँकै बासिन्दा हुनुहुन्छ। उहाँले आज हामीलाई यो ठाउँ घुमाइदिनु भएकोमा हामी हृदयको कुना कुनादेखि उहाँलाई धन्यवाद प्रकट गर्दछौँ, होइन भाइ?
सोल्टीको शिक्षा पुरा भयो होला होइन घुमेर।
तिनीहरू त यस्तो स्पिडमा कुदिरहेको छ नि कि
बाँदरले बहिनीलाई हेला हेऱ्यो।
लखेटिहाल्यो नि मलाई। कता काँडो उभै उभै भित्रतिर लानुहुन्छ त तपाईँ, अनि
जान्छ जान्छ बिस्तारै,
जाँदैछ झन् बिस्तारै। माछा अठ्याइ
हातमा टोक्छ होला हौ बहिनी।
अठ्याइदिन्छु म त कसम आयो भने त।
ठिक छ होला।
ल
हजुर अब लास्ट गरौँ है।
ल
तल होला जाउँ।
माछा माछा दाजु, माछा यहाँ हेर्नु।
माछा छ?
उहाँ हेर्नु न उपरतिर।
बुझा ल्याइदिनु पर्ने है।
त्यही त, यस्तो हामीले ठुलो गल्ती गऱ्यौँ। धेरै सिधा नलिनु न फेरि।
ए म यहाँ मन बनाइसकेँ कि यहाँ ड्राइभर भन्छ उता पर लाग्छु होइन, सिधै लानु पऱ्यो नि।
सिधै अब त्यहीँ लाग्नु।
पसिनै आयो यार।
ऊ हाँसहरू त पर आयो हौ बहिनी।
बाफ्रे, यिनीहरू त कति छिटो राउन्ड हान्दै यार। हामीले एक राउन्ड हान्दा दुई राउन्ड हाने यिनीहरूले।
चलाउनु चलाउनु भरे म चाहिँ चटपटे किनिदिन्छु भरे भाइ।
चटपटीको।
पर हाँसहरू पनि आउँदै धेरै आएको क्या। पर चाहिँ हाँसहरू आउँदैछ। हामी चाहिँ यहाँ माथि छौँ। वाउ, हाँसहरूले पानी खाएको, क्या मजाले पानी खाएको बहिनी।
घुमाउनु न बिस्तारै।
ल
आइ।
हाम्रो भाइ बहिनीहरू निस्किँदैछन् बोटबाट। वाह, हामी घुमेर आइसक्यो, अब पालो यिनीहरूको। बोट डुङ्गा चलाई चलाई थाकेर चाहिँ निदाउनु लाग्यो अवस्था है।
खै
खाऊँ न।
खाँदैछौँ। भाइले डुङ्गा चलाउँदा चलाउँदै लास्ट थाकेको अवस्था। अनि त्यसपछि चाहिँ अहिले
रुमाल नभएपछि यस्तो भिडियो बन्छ
हाम्रो दिदीले बनाइदिनु भयो चटपटे।
है। खानु न दाजु।
खानु खानु बहिनी।